नमस्कार, म चुडामणी नेपाल। यस भिडियोमा कृषि विकास बैंकले कर्मचारीलाई उपलब्ध गराउने तलब, भत्ता, पेन्सन, उपदान तथा अन्य सेवा सुविधा र बढुवाको अवसर लगायत बैंकको करियरका बारेमा जानकारी गराएको छु। साथै बैंकले कर्मचारी भर्नाका लागि यसपटक गरेको विज्ञापन र बैंकमा के कसरी जागिर खान सकिन्छ भन्ने बारेमा पनि जानकारी गराएको छु। विज्ञापन गरेका पदहरूका लागि आवश्यक शैक्षिक योग्यता तथा पाठ्यक्रम र परीक्षाको तरिकाका बारेमा पनि भिडियोमा जानकारी गराइएको छ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। साथै यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन थिच्न विनम्र अनुरोध छ। सुरुमा बैंकको सेवा सुविधाका बारेमा चर्चा गरौँ। यस बैंकमा एक वर्षमा 12 महिनाको तलबका साथै दशैं खर्च वा चाडपर्व खर्च बापत एक महिनाको तलब दिने व्यवस्था छ। साथै कर्मचारीले पाउने घर बिदा मध्येबाट वर्षमा एक महिनाको तलब बापतको रकम लिन पाउनेछन्। बैंकले कमाएको नाफाबाट बोनस ऐन एवं नियमावली बमोजिम वर्षमा 3 महिनाको तलब उपलब्ध गराउन सकिने व्यवस्था छ। बैंकमा निरन्तर 20 वर्ष वा सोभन्दा बढी सेवा गर्ने कर्मचारीलाई पेन्सनको व्यवस्था छ। पेन्सन दिँदा अधिकृत तहका कर्मचारीलाई उनीहरूले गरेको सेवा अवधिको कुल वर्ष र आखिरी तलब स्केल गुणन गरी 60ले भाग गर्दा हुन आउने रकम मासिक रूपमा उपलब्ध गराउने व्यवस्था छ। सहायक स्तरका कर्मचारी मध्ये चौथो र पाँचौं तहका कर्मचारीलाई सेवा अवधि वर्षलाई आखिरी महिनाको तलब स्केलले गुणन गरी 55ले भाग गर्दा हुन आउने रकम मासिक रूपमा पेन्सन दिइन्छ भने सहायक स्तरका तल्लो तहका कर्मचारीलाई 50ले भाग गर्दा हुन आउने रकम पेन्सन दिइने व्यवस्था छ। कर्मचारीले उपदान लिन चाहेमा 30 वर्ष वा सोभन्दा बढी काम गरेको कर्मचारीलाई एक वर्षको सेवा बराबर 3.25 महिनाको तलबले गुणन गरेर हुन आउने रकम उपदान दिने व्यवस्था छ। यसको अर्थ 30 वर्ष काम गरेको कर्मचारीले 97.5 महिनाको तलब रकम उपदानको रूपमा लिन पाउनेछन्। सोभन्दा कम समय काम गरेका कर्मचारीहरूलाई पनि उपदान दिन सकिने र पेन्सन लिने कर्मचारीले उपदान नपाउने व्यवस्था रहेको छ। कर्मचारीहरूलाई विभिन्न 8 किसिमका बिदा दिने व्यवस्था यस बैंकमा रहेको छ। यसका अतिरिक्त कर्मचारीलाई दैनिक भ्रमण भत्ता लगायतका विभिन्न भत्ता, सापटी, पारिवारिक पेन्सन, बीमा व्यवस्था लगायतका थुप्रै सुविधाहरू रहेका छन्। कृषि विकास बैंकका कर्मचारी बढुवा भएर 11औं तहसम्म पुग्न सक्नेछन्। प्रमुख कार्यकारी अधिकृत अर्थात् महाप्रबन्धक पदमा नेपाल सरकारले नियुक्त गर्ने व्यवस्था छ। बढुवा भएर पुग्न सक्ने सबैभन्दा ठूलो पद 11औं तहमा 4वटा सिट रहेका छन् भने 10औं तहमा 38वटा, 9 तहमा 234वटा, 8 तहमा 115वटा, 7औं तहमा 417वटा र छैटौं तहमा 241वटा सिट रहेका छन्। 11औं तहका सबै पदमा कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा हुने व्यवस्था छ भने 10औं तहमा 20% सिटमा आन्तरिक प्रतियोगिताबाट र 80% सिटमा कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा हुने व्यवस्था छ। अन्य पदहरूमा बढुवाको अवसरबारे यो तालिकाबाट हेर्न सकिनेछ। कृषि विकास बैंक नेपाल सरकारको अर्थ मन्त्रालय मातहत रहने गरी स्थापना तथा सञ्चालनमा रहेको सार्वजनिक संस्थान हो। यो संस्थान कम्पनी ऐन 2063 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालनमा रहेको छ। बैंकमा 51% भन्दा बढी लगानी नेपाल सरकारको रहेको छ। बैंकको चुक्ता पुँजी 16 अर्ब 42 करोड रुपियाँ रहेको छ। बैंकको साधारण पुँजी 10 अर्ब 99 करोड मध्ये 51% सरकारको र 49% सर्वसाधारणको सेयर रहेको छ। बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 52 करोड रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्षभन्दा सो वर्ष बैंकले 19 करोड 57 लाख रुपियाँ धेरै नाफा कमाएको हो। बैंकले वर्षेनी नाफा वृद्धि गर्दै लगेको छ। यस बैंकमा हाल 2670 जना कर्मचारी कार्यरत रहेका छन्। त्यसमध्ये सबैभन्दा तल्लो तहमा सहयोगी कर्मचारी 129 जना रहेका छन् भने प्रमुख कार्यकारी अधिकृतभन्दा एक तह मुनि 11औं तहका कर्मचारीको सङ्ख्या 4 रहेको छ। बैंकमा 4 देखि 11 तहसम्मका कर्मचारी कार्यरत रहेका छन्। 5औं तहसम्म सहायक स्तर र छैटौं तहदेखि माथि अधिकृत स्तर कायम रहेको छ। हाल अधिकृत तहमा 1052 कर्मचारी रहेको बैंकले जानकारी दिएको छ।
बैंकको काठमाडौँमा एक केन्द्रीय कार्यालय सहित प्रादेशिक कार्यालय 10वटा रहेका छन् भने 5वटा तालिम केन्द्र र 269वटा शाखा कार्यालयहरू रहेका छन्। देशभरिमा यस बैंकका 285वटा कार्यालय, 129वटा एटिएम काउन्टर र 29वटा विस्तारित काउन्टर रहेका छन्। यस बैंकमा कर्मचारी छनौट गर्दा खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने व्यवस्था छ। लिखित परीक्षा लोकसेवा आयोगले गर्ने र अन्तर्वार्ता तथा प्रयोगात्मक परीक्षा बैंक स्वयंले गर्ने कानुन रहेको छ। स्थायी पदमा कर्मचारी छनौट निष्पक्ष ढङ्गले हुने भएकाले प्रतिस्पर्धामा धेरै अङ्क ल्याउने कर्मचारीले बैंकमा सेवा गर्न अवसर पाउनेछन्। अब यस भिडियोमा बैंकले यस वर्ष गरेको विज्ञापनबारे चर्चा गरौँ। कृषि विकास बैंकले स्थायी कर्मचारीका लागि असार 24 गते विज्ञापन प्रकाशित गरेको छ। यो विज्ञापनमा दरखास्त दिनका लागि अनलाइनबाटै फारम भर्न सक्ने व्यवस्था बैंकले गरेको छ र तपाईहरुलाई यहाँ देखाइएको छ। यस बैंकको यो दिएको ठेगानाबाट अनलाइन मार्फत आवेदन गर्न सक्नेछन् भनेर बैंकले सूचना प्रकाशित गरेको छ। र बैंकले विभिन्न आठौँ तहका कर्मचारीदेखिबाट लिएर चौथो तहका कर्मचारी अर्थात् छैटौँ तहका कर्मचारी र आठौँ तहका कर्मचारी अधिकृत स्तरका हुन् भने 4 र पाँचौँ तहका कर्मचारी सहायक स्तरका हुन्। यी पदहरूको लागि 152 जना कर्मचारीको विज्ञापन गरेको छ। तपाईँले यो विज्ञापन यहाँ देखाइएको यो टेबलबाट पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। कुन तहमा कतिवटा सिट रहेका छन् र समावेशीतर्फ आरक्षणतर्फ के कति सिट रहेका छन् भन्ने कुरा तपाईँले यो टेबलबाट हेर्न सक्नुहुन्छ। र साथै कृषि विकास बैंकको वेबसाइटबाट तपाईँले यी सबै कुराहरू हेर्न सक्नुहुनेछ। यो 152 जना कर्मचारीहरूको माग एकैपटक हुने भनेको नयाँ जागिर खोज्ने व्यक्तिहरूको लागि यो एउटा राम्रो अवसर हो। तपाईँहरूले यसमा आफ्नो शैक्षिक योग्यता र आफ्नो रुचि केमा छ त्यस आधारमा पद छनौट गरेर दरखास्त दिन सक्नुहुन्छ र परीक्षा दिन सक्नुहुन्छ। सेवाको किसिम स्थायी हो। स्थायी कर्मचारी भर्नाका लागि गरिएको विज्ञापन हो यो। तलब सुविधाका बारेमा मैले यस भिडियोमा यस अगाडिको पार्टमा तलब सुविधाका बारेमा विस्तृत जानकारी गराएको छु। र यहाँ काम गर्नुपर्ने कामको किसिम र काम गर्नुपर्ने क्षेत्र के के हो भनेर पनि यो सूचनामा दिएको छ। तपाईँले यसबाट पनि हेर्न सक्नुहुन्छ भने बैंकको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। लेखापाल पदमा नियुक्त हुने कर्मचारीले काम गर्नुपर्ने जिल्ला भनेर 16वटा जिल्लाहरू म्याग्दी, मुस्ताङ, मनाङ, सल्यान लगायतका जिल्लाहरू राखिएको छ। न्यूनतम शैक्षिक योग्यता र अनुभवमा शाखा प्रमुख तह 8 का लागि प्रशासन सेवाका लागि अर्थशास्त्र, कानुन, व्यवस्थापन, प्रविधि विषयमा प्रथम श्रेणीमा यहाँ हेर्नुहोस् है, श्रेणी हेर्नुहोस्, फर्स्ट डिभिजनमा मास्टर डिग्री उत्तीर्ण गरेको हुनुपर्ने र भनेछ। फेरि यो यति मात्रले पुग्दैन। र नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको भनेर शैक्षिक योग्यता निर्धारण गरिएको छ। यहाँ फ्रेस मान्छेले यसमा इक्जाम दिन पाउँदैन। तह 8मा विभिन्न बैंकमा काम कम्तीमा 4 वर्ष काम गरेको, मास्टर डिग्री उत्तीर्ण गरेको र फर्स्ट डिभिजनमा मास्टर डिग्री गरेकोले मात्रै यसमा जाँच दिन पाउँछ। र व्यवसाय अधिकृत तह छैटौँमा प्रशासन सेवा पदको लागि वाणिज्य, व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने भनेर भनेको छ। यो अर्थशास्त्रमा मास्टर डिग्री गरेकाले जाँच दिन पाउने भए। अर्को अधिकृत स्तर प्राविधिक सेवाका लागि सूचना प्रविधि वा विज्ञान इन्जिनियरिङ संकायमा कम्प्युटर साइन्स लिएर स्नातक गरेको, यो चाहिँ स्नातक बेचलर मात्रै गरेको भए पुग्ने यसमा शैक्षिक योग्यता निर्धारण गरिएको छ भने सिभिल इन्जिनियरिङतर्फ पनि सिभिल इन्जिनियरिङमा स्नातक तह गरेको हुनुपर्ने र काउन्सिलमा, इन्जिनियरिङ काउन्सिलमा दर्ता गरेर प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने भनेर यो शैक्षिक योग्यता निर्धारण गरिएको छ। त्यसै गरी अधिकृत छैटौँमा प्राविधिक सेवा पदको कर्जा अधिकृतका लागि पशुपालन, कृषि, वन तथा पशुपालन विषयमा मास्टर डिग्री गरेको हुनुपर्ने शैक्षिक योग्यता निर्धारण गरिएको छ भने प्रशासन सेवाको सहायक पद व्यवसाय सहायक तहका लागि मानविकी संकायमा वाणिज्य वा व्यवस्थापन वाणिज्य व्यापार संकाय वा मानविकी संकाय मूल विषय लिई स्नातक तह, हेर्नुहोस् है यहाँ यो चाहिँ निजामतीमा +2 लेभलको अर्थात् आइए पास गरेको व्यक्तिले नासु तर सरको परीक्षा दिन पाउँछ भनेदेखि यहाँ चाहिँ स्नातक तह गरेको व्यक्तिले सहायक स्तरमा जाँच दिन पाउने व्यवस्था छ, गरिएको छ। र कानुन सहायक तह 5मा सहायक स्तर हो, यो पनि पाँचौँ तह, यसमा पनि स्नातक तह गरेको हुनुपर्ने कानुनमा भन्ने व्यवस्था गरिएको छ, शैक्षिक योग्यता निर्धारण गरिएको छ भने ऋण सहायक तह 5मा पनि स्नातक तह नै गरेको हुनुपर्ने कृषि विज्ञान संकायबाट यो निश्चित निश्चित शैक्षिक योग्यता हासिल गरेका व्यक्तिहरूले मात्रै जाँच दिन पाउने गरी विज्ञापन गरिएको छ। सबै जुनसुकै विषयमा पनि शैक्षिक योग्यता हासिल गरेकाहरूले जाँच दिन नपाउने व्यवस्था यहाँ गरिएको छ। र लेखापाल तह 4 सहायक स्तर प्रशासन सेवाको पदको लागि यसका लागि पनि 10+2 उत्तीर्ण गरेको हुनुपर्ने अर्थात् 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने, आइए स्तरको उत्तीर्ण गरेर कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्ने भनेर शैक्षिक योग्यता निर्धारण गरिएको छ। र अनलाइनबाट फारम भर्ने प्रक्रिया के हो भनेर यहाँ दिएको छ। तपाईँहरूले कमेन्टमा हामीलाई यो तरिकाको बारेमा जानकारी गराइदिनुहोस् भनेर तपाईँहरू धेरै व्यक्तिले कमेन्ट गर्नुभयो भने म कसरी अनलाइनबाट फारम भर्न सकिन्छ भन्ने विषयमा पनि एउटा भिडियो बनाउने छु। परीक्षा दस्तुर तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, 800, 1000 र 5400, 500, 400 यो पद अनुसारका व्यवस्थाहरू गरिएको छ भने परीक्षा दस्तुर बुझाउन पनि अनलाइनबाटै बुझाउन सकिने व्यवस्था गरिएको छ। तपाईँ कार्यालयमा आइरहन जरुरी छैन, अनलाइनबाटै फारम भर्ने, अनलाइनबाटै पैसा तिर्ने यो व्यवस्था गर्न सकिन्छ। तपाईँले यो के कसरी तिर्ने हो भनेर कमेन्ट गर्नुभयो, भिडियो बनाइदिनुहोस् भन्नुभयो भने म यसको भिडियो पनि बनाइदिन्छु। समावेशीतर्फ दरखास्तको आधार भनेर यहाँ लेखिएको छ, के के हुनुपर्छ समावेशी तर्फका विज्ञापनमा दरखास्त दिनका लागि कागजपत्रहरू के के चाहिन्छ भन्ने कुरा यहाँ खुलाइएको छ। उम्मेदवारको उमेरको हद 18 वर्ष पुगेको र सहायक तहका लागि 18 पुगेर 35 ननागेको, महिला र अपाङ्गका लागि 40 ननागेको, त्यसै गरी अधिकृत स्तरमा 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। र फारम भर्ने अवधि यो महत्त्वपूर्ण कुरा छ, यहाँ ख्याल गर्नुहोला। यो 24 गते गरिएको विज्ञापन हो। 4/12 गते अर्थात् साउन 12 गतेसम्म फारम भर्न सक्ने अवधि छ र दोब्बर दस्तुर तिरेर तपाईँले 13 गतेदेखि 7 दिन अर्थात् 19 गते, साउनको 19 गतेसम्म दोब्बर दस्तुर तिरेर फारम भर्न सकिनेछ। र 4/12 पछि साउनको 12 पछि प्राप्त भएको शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र परीक्षा दर्तालाई यसलाई सेवा अवधि तथा उमेरको हदलाई मान्य हुने छैन भनेर यो दोब्बर दस्तुर तिरेर फारम भर्न पाउने अवधिमा त्यस बेला प्राप्त गरेको सर्टिफिकेट अर्थात् त्योभन्दा अगाडि नै प्राप्त गर्न सकिने भए पनि त्यस बेला प्राप्त गरेको भए चाहिँ पाइयो, तर त्यो अवधिमा मात्रै प्राप्त गरेको कुरालाई चाहिँ मान्यता नदिने भयो। उम्मेदवारहरूको छनौट विधि यो लोकसेवा आयोगले लिखित परीक्षा गर्छ, मैले यसअघिको अघि नै जानकारी गराइसकेको छु। सञ्चालन मिति, लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान यसले लोकसेवा आयोगले सञ्चालन गर्छ लिखित परीक्षा। विज्ञापन नम्बर यतिदेखि यतिसम्मका पदहरूको काठमाडौँमा हुनेछ भनेर यहाँ 14 देखि 21 नम्बरसम्मका काठमाडौँमा हुने र 22 नम्बर विज्ञापन नम्बर 22 को परीक्षा सुर्खेतमा हुने व्यवस्था छ। लिखित परीक्षाको प्रक्रिया, समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ भनेर जानकारी गराएको छ। परीक्षणकालको अवधि 1 वर्ष र महिलालाई 6 महिनाको हुन्छ। यो प्राय सबै संस्थाहरूमा उस्तै हो। पाठ्यक्रम तथा लिखित परीक्षा, सबै पदहरूको लिखित परीक्षाको पाठ्यक्रम बैंकको वेबसाइट यतिमा राखिएको छ भनेर यहाँ वेबसाइट दिएको छ। म तपाईँलाई यो देखाउँछु। अनलाइन मार्फत प्राप्त आवेदनहरूको स्वीकृत अस्वीकृत गर्ने अधिकार बैंकलाई हुनेछ भन्ने यी साधारण कुराहरू भए। र विज्ञापनको बारेमा मैले यहाँलाई जानकारी गराएँ र यसको चाहिँ वेबसाइट, बैंकको वेबसाइटमा सिलेबसहरू तपाईँले यहीँबाट पनि लिन सक्नुहुन्छ। यहीँबाट यो वेबसाइटमा जान सक्नुहुन्छ, कन्ट्रोल थिचेर जानुपर्छ।
इन्टरनेटको सुविधा भएका ठाउँमा जान सकिन्छ, तर यसबाट यहाँबाट जान दिएन यसले। म तपाईँलाई यहाँ देखाउँछु, मैले खोलिराखेको छु सिलेबस एडिबिएल भनेर। यो कृषि विकास बैंकको वेबसाइट हो। यो वेबसाइटमा तपाईँले यहाँ करियर, यो कृषि विकास बैंकको वेबसाइट हो, adbl.gov.np। GOV भने गभर्मेन्टको सर्ट फर्म जिओभी हो, एनपी भने नेपालको सर्ट फर्म एनपी हो। तपाईँ कृषि विकास बैंकको वेबसाइटमा गएर तपाईँले यहाँ करियर नोटिस भन्ने छ लास्टमा, र योभन्दा मुनि सिलेबस भन्ने छ। सिलेबसमा तपाईँ क्लिक गर्नुभयो भने तपाईँलाई कुन सिलेबस, कुन पदका लागि के सिलेबस छ भन्ने कुरा यहाँ दिएको छ। Syllabus for section senior section chief level 9 अहिले यसको विज्ञापन गरिएको छैन। Syllabus for section chief 8th level open competition यो विज्ञापन गरेको छ खुलाको। सातौँको विज्ञापन गरिएको छैन। छैटौँको विज्ञापन गरेको छ 6th लेभलमा। तपाईँलाई चाहिने एउटा सिभिल इन्जिनियरदेखिबाट लिएर बिजनेस अफिसर, सिभिल इन्जिनियर लगायतका तपाईँलाई त्यहाँ कुन तहको लागि कुन पदका लागि विज्ञापन गरिएको छ र तपाईँले कुन पदका लागि जाँच दिने हो, परीक्षा दिने हो, त्यसअनुसार तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। 5th लेभलको पनि छ र 4th लेभलको लेखापालको पनि छ। एउटा उदाहरणको लागि एउटा यो क्लिक गरौँ। तपाईँ यहाँ क्लिक गरे पछाडि यसको सिलेबसमा जान सक्नुहुन्छ र यसरी सिलेबस खुल्छ। खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम यो तह 4 पद लेखापालका लागि निर्धारित पाठ्यक्रम हो। यो पाठ्यक्रममा के के चिज सोधिन्छ र कुन विषयबाट कति अङ्कको प्रश्नहरू सोधिन्छ, प्रश्नका तरिकाहरू के कस्ता छन् भन्ने विषयमा पनि यहाँ विस्तृतमा जानकारी दिएको छ। यो चिजलाई तपाईँले यहाँबाट यो बटन थिचेर तपाईँले डाउनलोड गरेर आवश्यक ठाउँमा तपाईँ राख्न सक्नुहुन्छ र यो इन्टरनेट नभएका बेला पनि तपाईँले सेभ गरेर राखेको चिज ओपन गरेर अध्ययन गर्न सक्नुहुन्छ। हवस् त आदरणीय दर्शकवृन्द, आजलाई यो भिडियो यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला। यहाँ यस भिडियोमा, यस च्यानलमा मैले आधिकारिक, तथ्यपरक र रिसर्च गरेर, अनुसन्धान गरेर भिडियोहरू बनाएर प्रस्तुत गर्ने गरेको छु। तपाईँ यो भिडियो हेर्दै गर्नुहोला र आफ्नो करियर बनाउनका लागि यो भिडियो हेरेर लाभ लिनुहोला। हवस् त अहिलेलाई नमस्कार, धन्यवाद।